यो हाम्रो नेपाल हो। हिमाल, पहाड र तराईले भरिएको हाम्रो देश, जहाँ संस्कृतिको गहिरो जरा छ। माया अनि यहाँका मान्छेहरू सबै कुरा विशेष छन्।
सबैजनालाई। आज चाहिँ हामी यस भिडियोमा गुगलले एउटा नयाँ आफ्नो प्रोडक्ट चाहिँ लन्च गरेको छ, भिओ 3 भन्ने। खास गरी यो चाहिँ एउटा वेबसाइट हो जहाँ चाहिँ हामीले एआईको मद्दतबाट विभिन्न भिडियोहरू चाहिँ बनाउन सक्छौँ। तपाईँहरूले भिओ 2 त चलाइसक्नु भएको छ होला। भिओ 2 र भिओ 3मा चाहिँ धेरै नै फरक छ। भिओ 2मा तपाईँहरूले चाहिँ एआईको मद्दतबाट प्रम्प्ट दिएर तपाईँहरूले चाहिँ विभिन्न भिडियोहरू बनाउन सक्नुहुन्छ जुन रियलिस्टिक रूपमा लाग्ने गर्थ्यो। तर यो भिओ 3मा चाहिँ तपाईँहरूले अझै रियलिस्टिक रूपमा चाहिँ भिडियोहरू बनाउन सक्नुहुन्छ। भिओ 3मा तपाईँहरूले चाहिँ साउन्ड इफेक्ट पनि पाउन सक्नुहुन्छ, क्यारेक्टरको एउटा नेचुरलिटी तपाईँहरूले चाहिँ यसमा चाहिँ पाउन सक्नुहुन्छ। म तपाईँहरूलाई आज नेपालबाटै कसरी एक्सेस गर्न सकिन्छ त भिओ 3, अहिले जुन यो गुगलले दिइरहेको छ तपाईँहरूलाई यो भिओ 3 तपाईँहरूलाई चाहिँ एक महिना ट्रायल दिएको छ। त्यो एक महिना ट्रायल चाहिँ तपाईँहरूले चाहिँ चलाउन सक्नुहुन्छ, केही पनि पैसा खर्च नगरिकन, मात्र तपाईँहरूसँग चाहिँ डलर कार्ड हुनुपर्ने हुन्छ। म तपाईँहरूलाई आज चाहिँ यस ट्युटोरियलमा चाहिँ कसरी त्यो भिओ 3लाई एक्सेस गर्ने भनेर तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ देखाउन गइरहेको छु। भिडियोलाई नछुटाइकन तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। साथीहरू, म तपाईँहरूलाई मेरो ल्यापटप स्क्रिनतिर लान चाहन्छु जहाँ चाहिँ मैले एउटा ब्राउजर खोलिसकेको छु। तपाईँहरूले पनि आफ्नो ल्यापटपमा अथवा मोबाइलमा ब्राउजर खोल्नुहोला। तपाईँहरूले मोबाइलबाट पनि यसलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। तपाईँहरूले एउटा ब्राउजर खोलिसकेपछि तपाईँहरूले यहाँ गएर तपाईँहरूले चाहिँ एउटा सर्च गर्नुपर्ने हुन्छ गुगल एआई प्रो भनेर। गुगल एआई प्रो भनेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ सर्च गर्नुहोला। त्यो सर्च गरिसकेपछि यहाँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ अप्सनहरू चाहिँ आइरहेको छ, दुई दुईवटा अप्सनहरू। तपाईँहरूले यो फर्स्ट अप्सनमा तपाईँहरूले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, जुन मैले तपाईँहरूलाई यहाँ चाहिँ देखाइरहेको छु। हेर्नुहोस् त, यस्तो खालको चाहिँ वेबसाइट चाहिँ यहाँ चाहिँ ओपन हुन्छ। तपाईँहरूले यहाँ देख्नुभयो होला होइन, यहाँ चाहिँ Google AI Pro, Google AI Ultra भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। तपाईँहरूले यसलाई ट्राई गर्न सक्नुहुन्छ। गुगल एआई प्रोलाई $0 for the first month भनेको छ। तपाईँहरूले यसलाई ट्राई गरेर पछि यसलाई चाहिँ क्यान्सल पनि गर्न सक्नुहुन्छ होइन तपाईँहरूले। तर त्यसको लागि चाहिँ तपाईँहरूसँग चाहिँ डलर कार्ड अथवा इन्टरनेसनल पेमेन्ट कार्ड चाहिँ हुनुपर्ने जरुरत हुन्छ। म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ आज चाहिँ गरेर देखाउन गइरहेको छु कसरी एक्सेस गर्ने भनेर। 1 मन्थ चाहिँ यसले ट्रायल दिएको छ। Try Google AI Pro for 1 month at no charge भनेको छ। त्यस्तै यहाँ चाहिँ Google AI Pro is free for student through finals 2026 भनेको छ। अब यो चाहिँ अमेरिकामा हुने विद्यार्थीहरूको लागि चाहिँ गुगल एआई प्रोले चाहिँ एउटा चाहिँ फ्री स्किम चाहिँ लन्च गरेको छ, जहाँ चाहिँ तपाईँहरूले चाहिँ 15 महिनासम्म तपाईँहरूले चाहिँ यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँहरूसँग चाहिँ युनिभर्सिटीको मेल चाहिन्छ, त्यस्तै तपाईँहरू चाहिँ अरू धेरै भेरिफिकेसनहरू चाहिँ चाहिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति एक्सेस गर्न हामीलाई अलिकति गाह्रो हुन्छ नेपालबाट। तर हामीले चाहिँ यो try Google AI Pro for 1 month at no charge भनेर तपाईँहरूले चाहिँ यहाँ चाहिँ गर्न सक्नुहुन्छ। नेपालबाटै यो गर्न चाहिँ सम्भव छ। म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ यो गरेर देखाउन गइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेर्नु है त। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ मैले यो वेबसाइट खोलिसकेको छु। तपाईँले यो वेबसाइट खोल्न सक्नुहुन्छ। यहाँ चाहिँ भनिसकेको छु try Google AI Pro for 1 month at no charge भनेको छ। हामीले यसमा चाहिँ क्लिक गर्न सक्छौँ। क्लिक गरिसकेपछि यस्तो खालको चाहिँ वेबसाइट खुल्छ। यहाँ हेर्नुहोस् त, यो खुलिसकेपछि यहाँ चाहिँ के भनेको छ भन्नुहोस् त, Gemini app get more access to our most capable model 2.5, deep research on 2.5 Pro and unlock video generation with Veo. त्यस्तै नोटबुक एलएम पनि तपाईँले यहाँ चलाउन सक्नुहुन्छ। नोटबुक एलएमबाट तपाईँहरूले चाहिँ विभिन्न पोडकास्टको कामहरू पनि गर्न सक्नुहुन्छ नोटबुक एलएमबाट। त्यस्तै तपाईँहरूले चाहिँ Gemini in Gmail, document, videos and more भनेको छ। त्यस्तै स्टोरेज पनि तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ, 2 TB of total storage for photos, drive and Gmail भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। यो चाहिँ जम्मा $0 पर मन्थ होइन, 0 युरो भनेको छ। यसमा चाहिँ युरोमा भनेको छ, युरोमा देखाएको छ होइन। तपाईँहरूले यसलाई चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। यो एक्सेस गर्नको लागि तपाईँहरूसँग चाहिँ इन्टरनेसनल पेमेन्ट कार्ड अथवा तपाईँहरूसँग चाहिँ डलर कार्ड पर्ने जरुरत हुन्छ। साथीहरू, यसलाई कसरी एक्सेस गर्ने म यहाँ तपाईँहरूलाई यहाँ चाहिँ देखाउन गइरहेको छु। तपाईँहरूले यहाँ क्लिक गर्ने बित्तिकै यस्तो खालको टर्म्स एन्ड सर्भिस आउँछ। तपाईँले यसलाई एग्री गर्नुहोला। एग्री गरिसकेपछि यहाँ चाहिँ विभिन्न मेथडहरू आउँछ। यहाँ हेर्नुहोस् त, add PayPal, redeem code, add card, add PaySafe card भनेर चाहिँ यसरी आउने गर्छ। अब तपाईँहरूले यहाँ चाहिँ के युज गर्ने त? अब रिडिम कोड गर्नुहुन्छ कि एड पेपल गर्नुहुन्छ कि अथवा एड कार्ड गर्नुहुन्छ कि अथवा एड पेसेफ कार्ड गर्नुहुन्छ कि तपाईँहरूले त्यस्तै पे अन यो फोन भनेको छ, फोनबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूसँग के छ त? मसँग एक्सेस भनेको मसँग चाहिँ यहाँ दुईवटा चाहिँ एक्सेस छ, एउटा चाहिँ पेपल एकाउन्ट छ मसँग, त्यस्तै मसँग चाहिँ कार्ड छ। यो दुईवटा कार्डबाट तपाईँहरूले चाहिँ काम गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले रिडिम कोड पनि लिएर गर्न सक्नुहुन्छ र पेसेफ कार्ड पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै फोनबाट पनि तपाईँहरूले यहाँ पेमेन्ट गर्न सक्नुहुन्छ होइन। मैले तपाईँलाई यहाँ चाहिँ देखाइरहेको छु। अब पेपल यो रिडिम कोड गर्नको लागि तपाईँसँग कोड हुनुपर्ने हुन्छ होइन। अब पेपलबाट गर्नको लागि तपाईँहरूले चाहिँ यस्तो यहाँ चाहिँ एउटा चाहिँ पेपलको चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ एकाउन्ट चाहिँ गएर होइन। तपाईँहरूले चाहिँ पेपलको भेरिफाई गर्नुपर्ने हुन्छ। मैले यहाँ चाहिँ तपाईँहरूलाई यहाँ देखाइरहेको छु। त्यस्तै तपाईँहरूले चाहिँ कार्ड चाहिँ तपाईँहरूले यसलाई चलाउन सक्नुहुन्छ होइन। ट्रायल चाहिँ आइसकेको छ। ट्रायल मैले यहाँ तपाईँहरूलाई देखाइसकेको छु, मेरो एक्टिभेट भइसकेको छ। 1 month trial starting from today भनेको छ होइन। अब हेर्दै जाउँ यसले कस्तो बनाउँछ। यसलाई चाहिँ cancel any time subscription on Google Play भनेको छ। यो सब्सक्रिप्सन मैले लिएको छु, गुगल प्लेमा गएर मैले क्यान्सल एनी टाइम चाहिँ गर्न सक्छु। यसले चाहिँ के भनेको छ भन्दाखेरि you won't be charge if cancel before July 6, 2025 भनेको छ होइन। तपाईँको चाहिँ आज अहिले जुन हो होइन, जुन 6 हो। तपाईँहरूले चाहिँ जुलाई 6 भन्दा अगाडि क्यान्सल गर्नुभयो भने चाहिँ तपाईँहरूलाई कुनै चार्ज लाग्दैन र तपाईँले योभन्दा पछाडि गर्नुभयो भने तपाईँलाई चार्ज लिन सक्छ। र यसमा चाहिँ 7 डेज बिफोर चाहिँ ट्रायल हुन्छ, त्योभन्दा अगाडि चाहिँ यसले पठाउँछु भनेको छ होइन, रिमाइन्डर पठाउँछु भनेको छ। अब यहाँ चाहिँ by clicking subscribe you agree that your subscription automatically renews until cancelled, you notify your price changes भनेको छ होइन। अब यहाँ चाहिँ सब्सक्राइब गर्नु सक्ने हुन्छ। खालको चाहिँ यहाँ चाहिँ आइरहेको छ। यहाँ चाहिँ मलाई ओटिपी आएको छ। सब्सक्राइब भइसकेको छ साथीहरू, तपाईँहरूले पनि यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। गुगलको गुगल एड प्लान प्रोको। अब यो चाहिँ एक महिना मैले तपाईँहरूलाई फ्रीमा त चाहिँ तपाईँहरूले यसलाई चलाउन सक्नुहुन्छ भनेको छ। यस्तो प्रो चाहिँ आएको छ, हेर्नुहोस् न यहाँ भिडियोमा प्रो आएको छ। तपाईँहरूले यसमा केही भिओ 3 जस्तो एपहरू पनि तपाईँहरूले चाहिँ भिओ 3 पनि चलाउन सक्नुहुन्छ होइन। भिओ 3 जस्तो भिडियोहरू पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ चलाउन सक्नुहुन्छ। जेनेरेट विथ भिओ 3 भनेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन। जेनेरेट विथ भिओ 3 भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। तपाईँहरूलाई म चाहिँ अब केही यसमा चाहिँ प्रम्प्टहरू दिएर तपाईँहरूलाई चाहिँ भिडियोहरू बनाएर देखाउँछु। तपाईँहरूले चाहिँ यहाँ चाहिँ प्रम्प्ट दिन सक्नुहुन्छ होइन, कस्तो खालको प्रम्प्ट दिने के दिने भनेर जेनेरेट तपाईँहरूले भिडियोहरू पनि चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ पनि तपाईँहरूले प्रम्प्ट लिनु होला आफ्नो। तपाईँहरूले च्याट जिपिटीमा जानु होला। च्याट जिपिटीमा गइसकेपछि तपाईँहरूले यहाँ चाहिँ प्रम्प्ट चाहिँ सक्नुहुन्छ होइन। प्रम्प्ट दिनलाई तपाईँहरूले प्रम्प्टको लागि चाहिँ तपाईँहरूले जस्तै केही प्रम्प्टहरू चाहिँ तपाईँहरूले चाहिँ यहाँ चाहिँ बनाउन सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ प्रम्प्टहरू दिएर यसलाई चाहिँ बनाउन सक्नुहुन्छ। म तपाईँहरूलाई एउटा चाहिँ बनाएर यहाँ देखाइदिन्छु। यसलाई प्रम्प्ट दिनको लागि अब तपाईँहरूले चाहिँ हेर्नुहोस्, I need a prompt character with talking in Nepali the baby girl saying यस्तो भनेर तपाईँहरूले चाहिँ एउटा प्रम्प्ट चाहिँ बनाउन सक्नुहुन्छ। बनाइसकेपछि त्यसलाई फेरि युज गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, एउटा प्रम्प्ट चाहिँ मैले बनाएको छु। तपाईँहरूले चाहिँ यस्तै खालको चाहिँ तपाईँहरूले प्रम्प्ट चाहिँ बनाएर यहाँ चाहिँ यसलाई चाहिँ दिन सक्नुहुन्छ। यहाँ डिस्क्राइब भिडियो भनेको छ होइन, तपाईँहरूले चाहिँ यहाँ चाहिँ युज गर्न सक्नुहुन्छ है। यो नेपालीमा चाहिँ छ, यसले कतिको गर्न सक्छ त म तपाईँहरूलाई यहाँ देखाउँछु होइन। चाहिँ मैले यसलाई प्रम्प्ट दिएँ, प्रम्प्ट दिइसकेपछि यसले गर्न सक्छ सक्दैन हेरौँ भने त साथीहरू कतिको गर्न सक्छ म तपाईँलाई यहाँ देखाइरहेको छु। यसले जेनेरेट गरिरहेको छ, हेर्नुहोस् है, भिडियो जेनेरेट गरिरहेको छ, भिडियो जेनेरेट गरिरहेको छ। जेनेरेट चाहिँ भिडियो चाहिँ यहाँ जेनेरेट भइरहेको छ है साथीहरू। तपाईँहरू नआत्तिनु होला, भिडियो मैले यहाँ चाहिँ जेनेरेट गरेर देखाउने छु तपाईँहरूलाई होइन। तपाईँहरूले धेरै कुराहरू योबाट जेनेरेट गर्न सक्नुहुन्छ। एउटा चाहिँ रियलिस्टिक चाहिँ भिडियोहरू साउन्ड सुद्धा आउने गर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यो चाहिँ भिओ थ्रीको चाहिँ एक्सेस चाहिँ दिएको छ, जेनेरेट विथ भिओ थ्री भनेको छ होइन। भिओ थ्रीबाट चाहिँ यो जेनेरेट हुन्छ। भिओ थ्रीबाट जेनेरेट भयो भने तपाईँको चाहिँ के आउँछ भने साउन्ड आउँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ भिओ थ्रीलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ भिओ थ्रीबाट चाहिँ युज गर्न सिकाइरहेको छु, तपाईँहरूले पनि भिओ थ्रीबाट युज गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ आफ्नो भिडियो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो प्रो भनेर आएको छ है, यो प्रो भर्सन हो है। प्रो भर्सनमा आएपछि तपाईँहरूले हो अब एक महिना जुलाईसम्म तपाईँले युज गर्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ इन्फर्मेसन आइसक्छ, तपाईँहरूले क्यान्सल गर्ने कि युज गर्ने भनेर चाहिँ इन्फर्मेसन आइसक्छ। त्यसपछि तपाईँहरूले चाहिँ यसलाई युज गर्नुहोला, तपाईँहरूले चाहिँ यसलाई चाहिँ क्यान्सल गर्नुहोला होइन। यहाँ चाहिँ 3 to 5 minute भनेको छ साथीहरू, वेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। कस्तो आउँदो रहेछ साथीहरू, कस्तो रहेछ त है। फर्स्ट टाइम सायद नेपालमा यो ट्युटोरियल चाहिँ बनाएको छैन होला कसैले पनि होइन। यो भिडियो is ready भनेको छ, हेर्नुहोस् है कस्तो आउँछ है। 8 सेकेन्डको मात्रै आउँछ, कस्तो आउँछ हेरौँ। यहाँ चाहिँ भिडियो चाहिँ आइसकेको छ साथीहरू, हेर्नुहोस् त भिडियो चाहिँ रेडी भइसकेको छ। तपाईँहरूले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यस्तो खालको भिडियो चाहिँ यहाँ चाहिँ आइसकेको छ। तपाईँहरूले यसलाई जेनेरेट गर्न सक्नुहुनेछ र यसलाई चाहिँ तपाईँहरूले डाउनलोड पनि गर्न सक्नुहुनेछ। डाउनलोड गर्नुहोला, यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। यसरी डाउनलोड गरिसकेपछि तपाईँहरूले एकदम रियलिस्टिक टाइपको भिडियोहरू चाहिँ यसलाई बनाउन सक्नुहुनेछ। यो तपाईँहरूले चाहिँ यसलाई युज पनि गर्न सक्नुहुनेछ सजिलै। र यति भन्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु।